Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले आज आगामी विधानसभा चुनावका लागि भवानीपुर सीटबाट आफ्नो नामांकन पत्र दर्ता गरेकी छन्। उनले अलिपुर सर्वे बिल्डिङ पुगेर निर्वाचन अधिकारी समक्ष कागजात बुझाइन्। नामांकनका क्रममा तृणमूल कांग्रेसका वरिष्ठ नेता तथा समर्थकहरूको उल्लेख्य उपस्थिति रहेको थियो भने क्षेत्रभर कडा सुरक्षा व्यवस्था गरिएको थियो। भवानीपुर सीटलाई उच्च प्रोफाइल सीटका रूपमा हेरिने गरिन्छ र ममता बनर्जीको नामांकनसँगै यहाँ चुनावी गतिविधि तीव्र बनेको छ। उनले स्थानीयवासीसँग अभिवादन गर्दै जितप्रति विश्वास व्यक्त गरेकी छन्।
আপনাদের সকলকে বলি, আমি 365 দিনই এখানে থাকি। আমার ধর্ম, কর্ম, বর্ণ, আন্দোলন সবকিছুই ভবানীপুরকে ঘিরে। আমি ছোট্টবেলা থেকে এখানেই আছি, এখানেই থাকি, এখান থেকেই আমার সবকিছু। এবং তাই ভবানীপুরের মানুষদের আমার ধন্যবাদ, আমার নমস্কার, আমার সালাম, আমার জয় জিনেন্দ্র, ভালছো বলে, সত শ্রী আকালজি বলে সবাইকে নমস্কার, নমস্তে জানিয়ে আপনাদের সকলকে অসংখ্য ধন্যবাদ জানিয়ে আমি আমার নমিনেশন যেমন ফাইল করলাম, আমি চাই আমার ভবানীপুর কেন্দ্রের সাথে সাথে 294টা কেন্দ্রেই আমাদের তৃণমূল কংগ্রেস এবং জোড়া ফুল তাদের প্রত্যেকটা প্রার্থীকে ভোট দেওয়ার জন্য আমি বাংলার মানুষকে অভিনন্দন জানাবো। কারণ সরকার আমরাই গড়ব। আমাকে আজকেও প্রোগ্রামে যেতে হবে, এখান থেকে বেরিয়ে আমি বাড়ি হয়ে আরামবাগ খানা।
बिजनबारी बजारमा भाजपा गठबन्धन दलको चुनावी जनसभा सम्पन्न। आज बिजनबारी बजारमा भाजपा गठबन्धन दलको चुनावी जनसभा सम्पन्न भएको छ। सभामा दार्जीलिङ विधानसभा भाजपा उम्मेद्वार नोमन राई, सांसद राजु विष्ट, गोजमुमो अध्यक्ष विमल गुरुङ, गोजमुमो महासचिव रोशन गिरी, नारी मोर्चा कोर कमिटिका आशा गुरुङ, भाजपा जिल्ला सभापति सञ्जीव लामा लगायत गोरामुमो अनि घटक दलका प्रतिनिधिहरू साथै समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। आजको कार्यक्रममा उपस्थित वक्ताहरूले दार्जीलिङ विधानसभा भाजपा उम्मेद्वार नोमन राईलाई विपुल मत दिएर विजय बनाइदिने अपील गरेका छन्।
5800 करोड रुपियाँ डिजास्टरका लागि पश्चिम बङ्गाललाई सरकारलाई पैसा दिएको हो, तर त्यो 5800 करोड भने जीटीए क्षेत्रमा आएन, त्यो पैसा बङ्गाल कलकत्ताले नै खायो। र यहाँ बीजेपीएमका नेताहरू उफ्री उफ्री सबै थोक गरिदिन्छु भन्थे, घर दिन्छु भन्थे, तर आजसम्म गरिब दुखी जनताका लागि केही पनि गरेका छैनन्। मैले त्यतिखेर फेदी खोला 8 किलोमिटर पैदल गरेर मैले त्यतिखेर वचन दिएको थिएँ, 12 परिवारका लागि म 1,80,000 गरेर म मेरो गोजीको पैसाले घर बनाइदिन्छु भनेको थिएँ। त्यसको आधी भन्दा बढी वचन मैले पुरा गरी पनि सकेँ, 1-1 लाख रुपियाँ एडभान्समा दिइ पनि सकेँ। र अब यो चुनावको माझमा मिल्दैन, चुनावका बादमा रहेका 80,000 म फेरि दिन्छु। तपाईहरुलाई यो पनि म भन्न चाहन्छु, 2026मा यहाँ भारतीय जनता पार्टीको सरकार बनिन्छ। यो स्वास्थ्य साथी कार्ड, यो स्वास्थ्य कार्ड होइन, यो बिमारी कार्ड हो। त्यसलाई हामीहरू खारिज गर्छौँ र आयुष्मान भारत यहाँ लागू हुन्छ। गरिब दुखी जनताले आज घर पाएका छैनन्। म तपाईँलाई भन्न चाहन्छु, यहाँ कति घर सेङ्सन भयो।
सिलीगुडीमा भाजपा उम्मेद्वार शंकर घोषविरुद्ध एफआईआर दर्ता गरिएको छ। प्रहरीका अनुसार घोषसहित भाजपा नेता तथा कार्यकर्ताहरूको समूहले प्रहरीसँग धक्का मुक्की गर्दै सरकारी काममा अवरोध पुर्याएको आरोप लगाइएको छ। यो घटना मार्च 6मा तृणमूल कांग्रेसका उम्मेद्वार गौतम देवको फ्लेक्स बिगारेको आरोपमा भइरहेको अनुसन्धानका क्रममा भएको बताइएको छ। पानी टंकी आउटपोस्टका ओसी निर्मल कुमार दासले सिलीगुडी थानामा उजुरी दर्ता गराएका हुन्। उजुरीमा शंकर घोषसहित 20-25 जना संलग्न रहेको उल्लेख गरिएको छ।
এখনো আমি জানি না, কিন্তু মুখে শুনলাম পুলিশের অধিকার আছে অভিযোগ দায়ের করার। তারা নিশ্চিতভাবে যদি আমি কোনো অন্যায় কাজ করি, ভুল কাজ করি, কোনো ধরনের খারাপ কাজ করি, তারা তো অভিযোগ করতেই পারে। তবে ঘটনাচক্রে এইটুকু বলি, আমি আগামীকাল এই বিষয়ে পুরো খতিয়ে দেখব। যিনি এসছিলেন তিনি পুলিশ, সেটাই আমি জানতাম না, সিভিল ড্রেসে ছিল, আমি জানি না যে সিভিল ড্রেসে পুলিশ এভাবে যেতে পারে কিনা। 2 নম্বর শুনলাম নাকি উনি আগে আমাদেরই কোনো পার্শ্ববর্তী থানায় ছিল এবং তাকে কোনো কারণে ক্লোজ করা হয়েছে, তো কি সেই কারণ এগুলো আমরা খোঁজবার চেষ্টা করছি। আর 3 নম্বর, এতজন সাংবাদিক বন্ধুরা, এতগুলো মাউথপিস এখানে আছে, গতকাল আমি শিলিগুড়ি থানার আইসি সাহেবের সাথে পানিট্যাঙ্কি আউটপোস্টে আমরা 4টে কথা বলেছিলাম, আপনারা নিশ্চয়ই ভুলে যাননি। একটা বলেছিলাম যে ভিডিও ফুটেজের দেখে আমাদের দুটো মেয়ে সহ অন্যান্যদের বাড়িতে পুলিশ হানা দিয়েছে, যে এরা লাগিয়েছে, সেই ভিডিও ফুটেজটা দেখান, আজ পর্যন্ত ওনারা দেখাননি। দ্বিতীয় যেটা বলেছিলাম, তৃণমূল কংগ্রেসের পোস্টারের মধ্যে তৃণমূলেরই পোস্টার কি স্টিকার মেরেছে।
आउने बंगाल विधानसभा चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका दार्जीलिङका प्रार्थी विजय कुमार राईको चुनाव प्रचार अभियान अहिलेघरि तीव्र गतिमा अघि बढिरहेको छ। विभिन्न ठाउँहरूमा गएर उनले चुनाव प्रचार गरिरहेका छन्। यसै क्रममा बुधबार दार्जीलिङ नगरपालिका अधीनस्थ 17, 18.19, 20.16 आदि वार्डहरूमा गएर विजय राईले चुनाव प्रचार गरे। उक्त वार्ड अन्तर्गत पर्ने विभिन्न गाउँहरू पुगेर उनले मानिसहरूसित भलाकुसारी गरे।
आज चाहिँ यो 18, 17, 18, 19, 20, 16 है थुप्रै वार्डको यहाँ मेरो भिजिट रहेको छ र यसमा अहिले हामीले प्रगति ग्रामबाट सुरु गऱ्यौँ। अनि यहाँ हाम्रो एकदम उत्साहपूर्ण हाम्रा समर्थकहरू र अन्य मान्य जनता जनार्दनले जुन प्रकारले हामीलाई यहाँ स्वागत गरे त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष अहिले यहाँ सम्मान स्वरूप हाम्रा गणेश सार्कीज्यू अनि मलाई यसरी फेटा गुथेर।
सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले भारतकी वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमणसँग भेट गरी विकासका विभिन्न विषयमा छलफल गरेका छन्। भेटका क्रममा मुख्यमन्त्री तामाङले स्यासे 2026-27 अन्तर्गत फ्राइड अफ हेओस विशेष विकास सहयोग कार्यक्रममा सिक्किमलाई समावेश गरी 820 करोड रुपैयाँ विनियोजन गरेकोमा भारत सरकारप्रति आभार व्यक्त गरे। उनले राज्यका प्रमुख विकास प्राथमिकताहरू आर्थिक सहयोग सुदृढीकरण, पूर्वाधार विकास तथा दिगो वृद्धिलाई तीव्रता दिने विषयमा पनि मन्त्रीसँग छलफल भएको जानकारी दिए। साथै उनले प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा परिकल्पित वाइब्रेन्ट भिलेजेस कार्यक्रममा मन्त्रीको भ्रमणका लागि स्वागत र शुभकामना व्यक्त गर्दै यस कार्यक्रमले सीमावर्ती क्षेत्रका जनतामा सकारात्मक परिवर्तन ल्याएको उल्लेख गरे। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाले चिया बगानका श्रमिकहरूसँग संवाद गर्दै सरकारसँग बुद्धिले लड्नुपर्ने बताएका छन्। उनले एकअर्कासँग सङ्घर्ष गरेर समस्या समाधान नहुने स्पष्ट पारे। टिस्टा भ्यालीमा आयोजित कार्यक्रममा उनले भने, श्रमिक समस्या समाधान सरकारसँग वार्ताबाट मात्र सम्भव छ। साथै उनले विगतका नेतृत्वमाथि प्रश्न उठाउँदै गोर्खाल्यान्डको माग पूरा हुन नसकेको विषयमा आलोचना गरे। लामाले नेताहरू धेरै बोल्ने तर सत्य कम बोल्ने भन्दै आफू सत्य कुरा राख्न आएको बताए। उनले पुराना विधायकहरूको कामप्रति असन्तुष्टि जनाउँदै यसपटक सत्तासँग सहकार्य गरेर क्षेत्र र श्रमिकका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले दार्जीलिङका विजय राई र कालेबुङका रुदेन सादालाई पनि जिताउन अपील गर्दै गठबन्धन मार्फत सरकारसँग समन्वय गरेर मात्र विकास सम्भव हुने दावी गरे।
युनियनहरूले पनि बेसी कच्यायो भने तपाईँहरूको बगान आधा रातमै ताला लाएर भागेर जान्छ, हो कि होइन भन्नुहोस् त? अन्त यस्तो स्थितिमा सरकार भनेको ठुलो हो, हामी भनेको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चलाउने सानो एउटा सरकार चलाउनेहरू हौँ। हामी पनि तपाईँहरू जस्तै आमाहरूले जन्मेको छोराहरू हौँ, सानो जग्गाको। हामी कराउँछौँ नि कुरा त यहाँ ठुल्ठुलो गर्छौँ, तर हाम्रो कुरा सुनिदिँदैन। एउटा कारण किन सुन्दैन भन्नुहोस् त? हाम्रोमा बेसी पार्टी भयो, नेता बेसी भयो, अनि कुनै कुरोमा पनि बोल्दाखेरि जान्ने मान्छे पनि बोल्छ, नजान्ने मान्छे पनि बोल्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यहाँ आएर अब एउटाले एउटा कुरा सुनाउँछ, अर्कोले अर्को कुरा सुनाउँछ। त्यसले गर्दाखेरि अब कतिजनाले सत्य पनि बोलेको हुन्छ, कतिजनाले भोट जित्नुको लागि असत्य कुरा पनि बोलेर जान्छ, तर तपाईँलाई थाहा छ सत्य कुरा बोल्ने मान्छे कम्ती हुन्छ, असत्य बोल्ने बेसी हुन्छ। अनि झुट कुरो र असत्य कुरो चाहिँ थुप्रोले बोल्दाखेरि सबैले पत्याउँछ, तर त्यो माझमा सत्य कुरो र
चुनाव प्रचारमा भरत छेत्री पुगे सामसिङफारी। मानिसहरूले स्वागत गर्दै मुखैमा भनिदिए, अन्य नेता जस्तो तपाईले गर्नु भएन, कारण यहाँ भोट माग्न हाँस्दै आउँछन्, जितेर गएपछि फर्केर हेर्दैनन्। उत्तरमा छेत्रीले भने, मलाई बोल्न आउँदैन, काम गर्न आउँछ, म अन्य नेता जस्तो पटक्कै गर्ने छुइनँ।
त म क्षमा चाहन्छु पहिला। अनि तपाईँहरूको जुन चाहिँ समस्या छ, हाम्रो क्याप्टन सरले भन्नुभयो है धेरै चिजहरू, किनभने हाम्रो युवाहरू यहाँदेखि धेरै नै बाहिर गइरहेको छ। त हामी यही चाहन्छौँ कि तपाईँहरूले होइन हामीलाई यदि मौका दिनुभयो भने कि जुन चाहिँ हाम्रो युवाहरू बाहिर जानुभएको छ उनीहरूको लागि केही न केही साधन हामी यहीँ नै गर्नेछौँ। पुरा डिस्ट्रिक्ट त्यही म भनिहाल्नुभयो कि भरत छेत्रीलाई भारतले बाहिर पुरा वर्ल्डमा चिनायो। मेरो नै एउटा सपना या त मेरो एउटा उयो छ कि कालिम्पोङलाई हामी पुरा भारतमा चिनाउँ। अनि जुन चाहिँ चिजहरू तपाईँहरूकोमा हस्पिटल छैन है, अनि तपाईँको राम्रो स्कुल छैन, त्यो सब चिजको हामी बन्दोबस्त गर्नेछौँ। किनभने आउने नानीहरू युथहरू जस्तो हाम्रो सानो बहिनी आउनुभएको छ, म चाहन्छु कि युथहरू अगाडि आउनुपर्छ, यो चिजको लागि परिवर्तन हामीले ल्याउनै पर्छ कालिम्पोङमा है योपालि। अन्त यति भन्दै म आज तपाईँहरूसँग बिदा लिन चाहन्छु, किनभने तपाईँहरू जस्तो धेरै जग्गामा पर्खिरहनु भएको छ, म सबैलाई नै भेट्न चाहन्छु। अनि हामी कसले भन्नुभयो कि हाम्रो क्याप्टन साहबले भन्नुभयो कि भोटको पहिला त हाँस्दै आउँछ, त्यहाँदेखि आउँदैन। म त्यस्तो गर्दिनँ, म त्यति बेसी।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आई सालू गाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
38 नम्बर समष्टि लिङ्से पिथामचिनमा रुदेन सादा लेप्चाको चुनावी अभियान। चुनावी भ्रमण, प्रचार प्रसार तथा जनतासँग प्रत्यक्ष भेटघाट गर्ने क्रममा भागोप्रमो कालेबुङ विधायक उम्मेद्वार रुदेन सादा लेप्चा आज र भोलि 38 नम्बर समष्टिमा सक्रिय छन्। आजको पहिलो चुनावी सभा लिङ्से पिथामचिन क्षेत्रबाट सुरु गरिएको हो। पिथामचिन सामुदायिक भवनमा सम्पन्न उक्त सभामा तागाथाङ, लिङ्से, दवाईपानी तथा पिथामचिन बुथका जनसाधारणहरूको उल्लेखनीय उपस्थिति देखियो। सभामा व्यापक जनसमर्थन र उत्साहजनक सहभागिताले चुनावी माहौल झन तातिएको छ। यस क्रममा उम्मेद्वार रुदेन सादा लेप्चासँग सभासद कुमार शर्मा, सभापति पुष्प सुब्बा लगायत अन्य स्थानीय नेतृत्व तथा कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो। आज लोकभवन सिक्किममा सिक्किमका माननीय राज्यपाल श्री ओम प्रकाश माथुरसँग लोकसभा सांसद डा. इन्द्रहाङ सुब्बाले शिष्टाचार भेट गरेका छन्। भेटवार्तामा सांसद सुब्बाले राज्यमा केन्द्र सरकारद्वारा सञ्चालित सडक तथा रेल कनेक्टिभिटी परियोजनाहरूको प्रगतिबारे विस्तृत जानकारी गराए। उनले विशेष गरी NH 10 सम्बन्धी विषयमा चर्चा गरेका थिए। यस अवसरमा उनले उत्तर सिक्किममा राष्ट्रिय राजमार्गसँग सम्बन्धित समस्याहरू उठाउँदै ती क्षेत्रहरूमा वैकल्पिक तथा प्रभावकारी कनेक्टिभिटीको आवश्यकता औल्याए। सांसद सुब्बाले सिक्किम विधानसभा अन्तर्गत लिम्बू तमाङ वथ सिट आरक्षणको बाँकी मुद्दा तथा 12 वटा छुटेका समुदायको विषयमा पनि राज्यपाललाई जानकारी गराए। माननीय राज्यपालले सांसदद्वारा उठाइएका सबै विषयलाई ध्यानपूर्वक सुन्दै ती मुद्दाहरूलाई केन्द्र सरकार समक्ष प्रभावकारी रूपमा उठाउने आश्वासन दिएका छन्। सिलिगुडी महानगर पुलिसको स्पेशल अपरेसन ग्रुप सब र नजक थाना प्रहरीले संयुक्त कारबाही गर्दै करिब 600 ग्राम ब्राउन सुगरसहित एकजनालाई पक्राउ गरेका छन्। गोप्य सूचनाका आधारमा वार्ड नम्बर 32 अन्तर्गत तीनबत्ती मोड क्षेत्रमा छापा मार्दा एक व्यक्ति शंकास्पद अवस्थामा झोला बोकेर बस स्टप नजिक उभिएको पाइएपछि प्रहरीले जाँच गर्दा लागुऔषध बरामद गरेको हो। बरामद गरिएको ब्राउन सुगरको बजार मूल्य करिब 6 लाख रुपैयाँ रहेको बताइएको छ। पक्राउ परेका व्यक्ति शाहजहाँ सरकार रहेका छन्, जो बारी कुमारगञ्ज मोहना निवासी हुन्। प्रारम्भिक अनुसन्धान अनुसार उनी लागुऔषध किनबेचको उद्देश्यले उक्त स्थानमा पुगेका थिए। प्रहरीले आरोपीलाई जलपाइगुडी अदालतमा पेश गरेको छ भने घटनाबारे थप अनुसन्धान जारी रहेको छ। 38 नम्बर समष्टिमा चुनाव प्रचार समय। आगामी 5 वर्षमा कालेबुङमा नयाँ वर्ल्ड ब्याङ्क भित्राउने रुदेन सादा लेप्चाको लक्ष्य। लेप्चाले भने, दर्शन बिनाका मानिसहरूको बाचा चुनाव छेउमा दिने भाषणमा मात्र सीमित रहन्छ।
जबसम्म गाउँघरमा विकासका योजनाहरू ल्याउनु मात्र होइन तर कसरी योजनालाई कार्यमा परिणत गर्ने आइडिया भएका उम्मेद्वारलाई चुन्नुहुन्न तबसम्म गाउँको कुनै विकास हुने छैन। रुदेन सादा लेप्चा।
गर्दै हुनुहुन्छ, एउटा तपाईँले कमिटमेन्ट गर्नुपर्छ, यो बाटो पिडब्ल्यूमा पस्छ कि पस्दैन। बहिनी पुष्पले पनि त्यसै भन्नुभयो, जब कि म तपाईँहरूको पार्टीमा जोइन गर्छु तर इन्डिपेन्डेन्टली जितेको पनि इन्डिपेन्डेन्ट, त्यति बेला उहाँको कमिटमेन्ट पनि त्यो थियो कि यो बाटो हुन्छ भने हामी तपाईँसँग आबद्ध भएर काम गर्छौँ। हामीले गरेका बाचाहरू यहाँका मानिसहरूलाई जसरी भए पनि पुरा गर्न सकेको छौँ। त नेक्स्ट चाहिँ के, what next भन्छ। अब नेक्स्ट चाहिँ के गर्ने? रुदेन लेप्चाले त्यसो भए त सकिएछ, सुलसाल भयो, उसलाई पनि दियो उसले पनि दियो, सक्यो। तर अझै हाम्रा ग्रामीण इलाकाका बाटाघाटाहरू यति धेरै छ। यहाँ कोलाखामका, अघि ताकाथाङका विभिन्न कुराहरू गरिराख्नु भएको थियो। अनि उहाँहरूले दिएका प्रपोजलहरू मेरो थ्रुबाट रिकमेन्ड भएर गएको पनि छ। आउँदो समयहरूमा हुने नै छ, हुन्छ। यतिका धेरै गरिसक्दा त्यो मसिना रोड्सहरूको काम किन नगर्ने हुन्छ। पिडब्ल्युडीबाट विशेष यो हामी कहाँबाट आउँछ, उताबाट आउने, एउटा लाभाबाट आउने छ, छागे फल्सको बाटो भएर अस्ति 23 किलोमिटर बाटो भाइ कुमारले यस ठाउँमा बोलाउँदा, विशेष एउटा कामको लागि या पूजाको लागि बोलाउँदाखेरि हामी यसरी आयौँ। उहाँले देखाउनु भएको छ। अब नेक्स्ट चाहिँ दाजु तपाईँ जित्नुहुन्छ, जिताउँछ त्यहाँका मान्छेले।
पोख्रेबुङ बस्ती खण्ड नम्बर 5 मा अवस्थित अर्किड भेल्ली एकाडेमी स्कुलले शिक्षासँगै विद्यार्थीवर्गको सर्वाङ्गीण विकासमा समेत सरोकार राख्दै आएको देख्न पाइन्छ। विद्यालयले आत्मरक्षाको आधार मुख्य एउटा मानिएको किक बक्सिङ कक्षा सञ्चालन गर्ने योजना बनाएको छ। यसै सन्दर्भमा West Bengal sports kick boxing association तथा स्कुल पक्षको संयुक्त तत्वावधानमा एउटा सभा आज सम्पन्न गरियो। Managing director Anil Kumar Pradhan, founder principal Sumit Khati, kick boxing association मूल सचिव एवं सेन्सी विश्वनाथ रोय, सहयोगी इन्चार्ज हेमन्त प्रधान, प्रिन्सिपल सत्यम राई, शिक्षणकर्मी, विद्यार्थीवर्ग तथा अभिभावकवर्गको उपस्थितिमा सम्पन्न सभामा मेनेजिङ डाइरेक्टर प्रधान तथा फाउन्डर प्रिन्सिपल खातीले विद्यार्थीवर्गको सर्वाङ्गीण विकासमा थप टेवा पुर्याउनका साथै सामाजिक विकृतिदेखि सुरक्षित राख्न उक्त योजना बनाएको बताए। सेन्सी रोयले किक बक्सिङको आधारभूत पक्षबारे प्रकाश पारेका थिए।
म हेमन्त प्रधान, पोखरेबुङ बस्ती नम्बर 5 स्थित अर्किड भ्याली एकाडेमीको इन्चार्ज है। आज हाम्रो स्कुलले वेस्ट बेङ्गाल किकबक्सिङ स्पोर्ट्स एसोसिएसनसँग टाइअप गरेर किकबक्सिङ जुन चाहिँ अहिलेको नानीहरूलाई सेल्फ डिफेन्स जरुरी छ र नानीहरूलाई अरू धेरै विषयवस्तुतिर ध्यान बाँडेको हुनाले चाहिँ त्यहाँबाट तिनीहरू नानीहरूको ध्यान चाहिँ एउटा आकर्षण गर्नको निम्ति चाहिँ हामीले यो वेस्ट बेङ्गाल किकबक्सिङ एसोसिएसनसित टाइअप गरेर आज सुरु गरेको थियौँ। र आजको कार्यक्रममा यो संस्थाका चिफै भनौँ है, सेन्सी श्री रोय सर र उहाँको चेला पनि हुनुहुन्थ्यो है, अर्को गुरु भनौँ है, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। र बोर्ड अफ डाइरेक्टर हाम्रो श्रीमान अनिल प्रधानज्यू र हाम्रो फाउन्डर प्रिन्सिपल श्री सुमित खातीको उपस्थितिमा आजको कार्यक्रम हामीले हाम्रो सबै प्यारेन्ट्सहरू।
विद्यासागर उच्च माध्यमिक विद्यालय बिजनबारीले आफ्नो विद्यालयका छात्राहरूका लागि मर्यादा नामक किशोरी स्वास्थ्य परियोजना सुरु गरेको छ। विद्यालय परिसरमा मंगलबार आयोजना गरिएको कार्यक्रममा कोलकातामा आधारित सामाजिक विकास ट्रस्ट बीएनएमएफले छात्राहरूको स्वास्थ्यका विभिन्न पक्षहरूमा गहन जागरूकता सत्र आयोजना गरेको छ भने स्कुलका प्रत्येक छात्रालाई नमकिटहरू वितरण गरेको थियो। यो पहलले विद्यार्थीहरूलाई आफ्नो स्वास्थ्य राम्रोसँग व्यवस्थापन गर्न, राम्रो व्यक्तिगत सरसफाई कायम राख्न र आफ्नो जीवनलाई स्वस्थ बनाउन सशक्त बनाउनेछ, जसले गर्दा आगामी भविष्यमा बलियो समाज र बलियो भारत बन्नेछ। याद रहोस्, फ्ल्यागहित परियोजना क्यापको एक विप्रो कम्पनीको कर्पोरेट सामाजिक उत्तरदायित्व खसलको रूपमा कार्यान्वयन भइरहेको छ।
ये प्रोजेक्ट का नाम है प्रोजेक्ट मर्यादा। विद्यासागर स्कूल का जो विवेक सर है वो मुझे बताए थे कि यहाँ पे जो बच्ची लोग पढ़ते हैं, गर्ल चिल्ड्रन, बहुत सारे टाइम पे देखा जाता है कि वो लोग ब्रोकन फैमिली से हैं, तो उन लोगों को एडोलेसेंस टाइम पे उन लोगों को प्रॉपर गाइडेंस नहीं मिलता है। And as a woman I can understand how important it is to address all the issues of menstruation. तो ये जो प्रोजेक्ट है मर्यादा, ये हम बहुत सारे स्कूल के साथ करते हैं, जहाँ पे बच्ची लोगों को हम डिफरेंट एस्पेक्ट्स ऑफ मेंस्ट्रुएशन वो उसको बताते हैं, so that they don't get scared, they know how to maintain their personal hygiene and they can come out as a responsible and more hygienic future citizen so that they can make a future stronger India.
जी। जो कार्यक्रम आप किस बैनर पर कर रहे हैं, इसका थोड़ा बताइए ना।
Capco एक बैंगलोर बेस्ड कंपनी है जो विप्रो का एक सिस्टर कंसर्न आप बोल सकते हो।
जी।
तो कैपको का एक CSR initiative है, तो उस बीच Capco has made this project as a flagship project of Be and Make. So last 3 साल में हम लोग लगभग 60 स्कूल के साथ किए हैं and this is the first time we are doing it in Darjeeling district.